जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
टुक्रे काजी हन त्यो गोथेको यादले त आज त मेरो त छातीमै पो तितो हुने गरी पोल्यो त। के खाउँ र कसो हुँ भयो अब लास्टै समस्या भयो, मुटु नै दुख्ने गरी पो पोल्यो त।
त्यही त, जाने त गइगयो, बाँच्नेलाई साह्रो भइगयो यार। हुनु त त्यो गोतेले हामीलाई लास्टै माया गर्छ क्या हो यार, सपनामा पनि खालि आएर जिस्काउँछ मात्रै।
लु तेरो र मेरो सपना ठ्याक्कै एउटै परेछ। हन मेरो सपनामा पनि त्यो गोथे हन सुट बुट कसेर आएको थियो, राम्रै टिलिक्कै परेर गाउँ आएको देखेको थिएँ त। हन कतै तेरो र मेरो आँखाको दाना एउटै त परेन काजी।
चुप लाग, झन् मलाई त त्यसको यादले यार साह्रै च्यात्नु थाल्यो यार।
अनि कहाँ हिँडिस त चाहिँ?
है म त गाउँभरि टिका लाउन हिँडेको है, तँ चाहिँ कहाँ हिँडेको नि बरु?
ए म त यसो माउलोतिर लागेर पनि टिका लाउँ भनेर। अनि तँ चाहिँ जाँदैनस् माउलोतिर, मामा घरतिर?
है मैले त मेरो मामा घरै देखेको छैन, बरु म पनि तिमीसँग तेरो मामा घर जान्छु नि।
ल हन गोथे, तँलाई लाज केही छैन? यसरी अर्काको माउलो जानु तँलाई लाज लाग्दैन? यसरी त लास्टै समस्या हुन्छ त केटा।
है म पनि जान्छु नि, ल मलाई पनि लैजाऊ न।
हेट हुँदैन तँलाई, जा त घर फर्किया, तेरो आमाले भरे मलाई करायो भने। हेट जा, तँलाई म लादिनँ, होस्।
म पनि जान्छु के।
हेट फर्किया घर उता।
है मलाई पनि लैजाऊ न,
ल फेरि हो घर जा भन्छु, पचा पचा गर, फुरुक्कै घर जा नस्के तँलाई के बान्ने बाङ्गाइदियो हो। घर जा, कथी लागेको लागेको गर्छ।
म पनि जान्छु।
कति हाँस्दो रहेछौ तेरो दारा नदेखा न, झन् मर्ची मर्ची पो हाँस्छ त।
टुक्रे रिस उठिछ टुक्रे। ऊ जेठान जेठान शिक्षाको दाजु आउँदैछ, भाग्नु भाग्नु। किन भाग्नु? तैँले कता बुझ्दैनस् कि यार?
बस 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 बस, किन
भाङ खाएको बेलामा त्यसको बहिनीलाई एक थप्पड लगाइदिएको थिएँ।
होइन अरे क्या, होइन
के को होइन हो नि,
होइन अरे क्या,
के को होइन?
हाम्रो आमाले भनेको है अगाडि अन्डा निस्केको अरे क्या, अनि अन्डाबाट पोथी निस्केको अरे।
हेरेको थिएँ मैले हो भन्दैछु,
हाम्रो आमाले भनेको होइन अरे क्या।
हेरेको थिएँ मैले हो भन्दैछु। जान्ने नजानी त्यो भाङ खाएको तालमा हो कि हो र होइनको कुरा चाहिँ कुरा नगर।
है हाम्रो आमाले भनेको अगाडि अन्डा निस्केको अरे क्या, होइन अरे क्या, अगाडि अन्डा निस्किन्छ अरे।
त्यही हो मैले भनिरहेको छु त तँलाई। अनि तैँले साँच्ची खोजेको त गोथे, मैले हो भनिरहेको छु त।
होइन अरे क्या, होइन अरे, अगाडि अन्डा मलाई डराउँदो रहेछ है।
तैँले साँच्ची खोजेको त आज यसले त निहुने खोजेको आज। अनि के खोजेको तैँले मसँग?
होइन अरे क्या, होइन अरे।
त्यो लास्ट समस्या हो तै नै।
टुक्रे गोथेको याद पहिरो मात्रै हो र भलभाडी भन्दा पनि खर छ नि। आज त त्यो गोथेको यादले त मेरो त छाती पड्किन्छ कि के हो।
त्यही त टल्के, मलाई झन् त्यसको यादले यार आएको आएकै गर्छ। के गरौँ र कसो गरौँ भो आमामा, के गर्नु यार मेरै जिन्दगीमा अब। ल ल
ल के पो गर्नु अब यहाँ?
त्यसको यादले त म त फुस्किन्छु क्या हो यार।
खोइ तेरो घडी फुकाउ त एकचोटि।
घडी साह्रै याद आयो यार।
अँ
ल
लु समातै त्यहाँ, फाल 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 यता फेरि फाल, यता फाल यता।
हन्टल के यो घडी फालेर चाहिँ के गर्नु खोजेको तैँले?
हत्तेरिका, त्यो गोथेको याद आएको आएकै गर्छ त अनि त्यो याद भुल्नुको लागि टाइम पास गर्नु परेन। फाल न फाल यता।
ठुक्क तेरो बुद्धि। ल आइज यता, म तँलाई याद कसरी भुल्नुपर्छ, टेन्सन कसरी साफ गर्नुपर्छ तँलाई सिकाउँछु, आइज ल।
लु के चाहिँ सिकाइहाल न त, जसरी भए पनि गोथेको याद भुल्नु त हो नि।
अनि
यसरी गोथेको याद आएको आएकै भयो भने त दिमागको चुकुल खुस्किहाल्छ।
साह्रो छ त अनि टेन्सन अब साफ गर्नुपर्छ, आइज ल, तँलाई म सिकाउँछु आज, बस।
सिका त लु के चाहिँ।
ल यसो गर,
लु बसाउनु त बसाइस् हेर केटा, अब भात चाहिँ कसले ल्याइदिन्छ त यहाँ?
ठुक्क तँलाई भात खानु बसेको हो, योगा गर्नु बसेको, योगा गर्न। योगा गरेपछि छिट्टै फुर्ती भइन्छ, टेन्सन सबै हराउँछ क्या, स्वास्थ्य भइन्छ।
ए त्यस्तो हो?
अँ
लु त्यसो भए त छिटो गरेर पुरा फुर्तिलो हुनुपर्छ। लु गरिहालौँ न त।
यहाँ हेर, योगा भनेको यस्तो हुन्छ, नाकबाट सास लिने अनि मुखबाट फाल्ने, बिस्तार बिस्तार। ल ल यसो गर, गर ल
लु गर्छु गर्छु म।
ल
नाकबाट तान्ने मुखबाट फाल्ने होइन त?
अँ गर गर छिटो। चुप लाग, त्यो के गरेको?
ल अनि छिटो गरेर टेन्सनबाट मुक्त हुनु परेन
तँलाई छिटो गरेर हुन्छ, बिस्तार बिस्तार गर गर। ल आइज, अर्को खाले गर्नुपर्छ,
यस्तो? ए त्यस्तो त अन्त सिकाउनै पर्दैन, म आफै जान्छु। योभन्दा कस्तो कस्तो आउँछ।
गर्न गर ल, चुप लागेर ल
हे टुक्रै सुरु सुरुमा त यस्तै हो याद बिर्सिनुको लागि त।
गर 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 गर।
गरिरहेको छु त हौ, गर्न त पनि। लु
कृति, त बल्ल बल्ल मेरो गाउँ आएको छस्, अब एक दुई दिन त बस्छस् होला नि। म पनि घरमा एक्लै छु।
हुँदैन कि प्रतिमा, म आज बस्छु भोलि जान्छु, पछि कुनै दिन आउँला नि।
ल ल उसो भए त म आज सबै मेरो गाउँ डुलाउँछु ल।
ल ल हुन्छ, मलाई पनि तेरो गाउँ हेर्ने रहर छ। खैले रबर?
ओइ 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 कृति, ऊ त्यहाँ हेर्न, त्यो प्रवेश के मलाई जहिले पनि सताइरहन्छ क्या त्यसले। आज त्यसलाई हामीले मार्नै सताउनुपर्छ ल।
प्रतिमा
के कहाँबाट आइस? ए यता बस।
घरैबाट आएको हो, अनि ऊ चाहिँ को हो?
किन आँखा लगाइस क्या हो? मेरो साथी हो, नमस्कार गर।
नमस्ते।
नमस्कार। लु प्रवेश, त ठिक्क समयमा आइपुगेछस्, यता आइज न, एउटा कुरा गरौँ।
किन फेरि किन?
आइज न भने।
भन के कुरा हो?
त्यो मेरो कलेजको साथी हो के, त्यसलाई मैले तेरो बारेमा सबै कुरा भनेको छ। त अलिकति त्यसको छेउमा अलिक सोझो र इमान्दार भएर बस है त्यहाँ।
त्यति जब भन्नुको लागि यहीँ लिएर आउनुपर्छ? तेरो लागि त भन्न म जे पनि गर्न तयार छु हौ।
अँ मलाई थाहा छ। त्यसको अगाडि मैले तँलाई केही खाने कि भनेर सोद्धाखेरि म खान्न भन्नु नि त्यहाँ फेरि। तँ त फेरि त्यसले कस्तो खान नपाएको भनेर भन्छ नि फेरि। त्यो मेरो साथी कस्तो बाठी छ, तँलाई थाहा नै छैन।
भइहाल्छ नि। ल ल
ए हुन्छ आइज। ल बुझिस् होइन त?
ए मजाले बुझेँ नि।
कता हराएको तिमीहरू फेरि?
ए होइन, हामी दुईजनाको पर्सनल कुरा। प्रवेश, चिसो तातो केही खान्छस्?
ए चिसो तातो म केही पनि लिन्न।
Then के सोधिरह, खाइहाल्छ नि।
खाँदैन कि यसले, खान्न भनेपछि एकचोटि भनेपछि खाँदैन कि कहिले पनि।
हो म खान्न कि। ए साँच्ची प्रतिमा नि खाना खाऊ त तिमीहरूले?
अँ खाइसकेँ। ए साँच्ची मैले एउटा काम बिर्सेँ। ल त प्रवेश, ल त ठिक्क समयमा आइपुगेस्। यो जुठो भाँडा गरेर लिएर आइज त जा।
ए हो ल ल खुवाइदिएन त म छँदैछु नि।
छि, हामी नै जाउँ न, किन उहाँलाई दुःख दिनु?
होइन होइन यति त रहेछ, म यति त माझिहाल्छु नि।
देखिस् उठिस् मागिहाल्छ है। कृति जाउँ, म तँलाई म गाउँ डुलाउन लान्छु, जाउँ बरु हामी चाहिँ।
ल ल।
ल जुत्ता लगा त। ए सुन्न, म यसलाई उता माथि डुलाएर लिएर आउँछु, त यो गरिसकेर भित्र राखेर हामीलाई खाजा बनाइदिए ल।
ए ल ल जाऊ जाऊ, के गर्नुपर्ने म सबै गरिदिउँला। यो माया लाउनु गाह्रो रहेछ, अलपत्रै पो भइन्छ कि के हो।
टल्के ल अब यति नै गरौँ होला।
होइन, अझै गर्नुपर्छ। गोथेको याद अझै अलिअलि बाँकी छ, गरेपछि कमसेकम याद त मेटिने गरी गर्नु पर्यो नि।
हो त, अब चाहिँ लास्ट है खाराखुरुक जाने गरी।
अँ सुन गर केटा गर।
होइन है चिल्ड्रेन, तिमीहरूको के तमासा हो? अलिअलि भएको नि खुस्कियो क्या हो?
ए दाजु, यो तमासा होइन के, यो हो यो बरु आउनु न तपाईँ पनि यहाँ गरौँ।
मान्छेलाई कत्रो पिर परिरहेछ, गरेर बस्छु नि तेरो योग।
ल दाजु पनि त्यही टेन्सन फाल्नलाई त हामी यत्रो योग गरिरहेको। आउनु तपाईँ पनि एकछिन योग गरौँ।
हो के दाजु, आउनु न तपाईँ पनि एकछिन। पिर चिन्ता साथ सुत जान्छ, स्वास्थ्य भइन्छ, टुक्रे मास्टरले सिकाएको।
खुब जानिस्। यहाँ सुन केटा, एउटा कुरा छ।
के हो दाजु?
सुन केटा, तिमीहरू दुइटा मिलेर मलाई सहयोग गर्नु पर्यो।
ल भन्नु दाजु, कसको टाउको च्वाट्ट छिनाएर हामी छौँ।
तेरो दिमाग अलिक ठिक ठाउँमा राख्ने गर, यो कुरा गम्भीर छ।
आइटेरिका दाजु, ल सुनाइहाल्नुहोस् न, कुन बेला सुनाउनुहुन्छ र म सहयोग गर्नु कुदो भएर अतालिसकेँ।
सुन केटा हो, ल बुझिस् होइन त केटा हो कुरा?
ल बुझेँ दाजु, म मजाले बुझेँ।
अनि तैँले बुझिस्?
ला बुझिनँ भयो दाजु, फेरि दिन सुरुदेखि भन्नु त मेरै जिन्दगीमा।
ल ल तैँले बुझ्नु नि पर्दैन, जति बुझ्ने यसले बुझिसकेको छ।
ल दाजु, म बुझेको छु जम्मै।
ल जा, तँ पछाडि पछाडि जा, यसले जे गर्छ त्यही गर, राम्रोसँग काम गरेर आइज नि।
हस् दाजु।
नमस्ते।
कसले नमस्ते गरेको ढोकालाई?
त चुप लाग्न काजी, चुप लाग, भित्र कोही हुनु पनि त सक्छ। हाम्रो नमस्ते खेरो नगए भइगयो नि।
कोही छैन क्या हो?
सन्चो लाग्न यहाँ निस्किँदै हुनुहुन्छ कि भित्र पो छन् त?
मामालाई टाउको ठटाउने हो कि?
ओहो भाइहरू, म त को पो हल्ला गर्दो रहेछ भन्छु। अनि आज कताबाट यतातिर आइपुग्नु भयो भाइहरू?
नमस्ते भाउजू। ए भाउजू दिदी भन्नु खोजेको, भाउजू भएछ। नमस्ते दिदी। अब यतै हामी डुल्दै डुल्दै आएको दिदी।
ए भाइ, कोही बेला त्यस्तै हो नि। बसौँ न भाइहरू, के भन्नु आएको हो?
आ नबसौँ दिदी, अब उठेरै कुरो सकौँ न। हामी त तपाईँलाई पो भगाउन आएको दिदी। अब जाउँ लु, हिँड्नुहोस्। अब जीवाङ दाइले तपाईँलाई बिहा गर्ने अरे।
के भन्नुभएको भाइ त्यस्तो? त्यही पनि मामा घरमा हुनुहुन्न, मार्नुहुन्छ मामाले।
ए हो, लु गजब भएछ त, ल मौकामा चौका हानिहाल्नुपर्छ, लु हिँड्नुहोस् गइहालौँ।
लु।
हुँदैन के हुँदैन भाइ, म कतै नि जान्न।
अनि दिदी तपाईँको मामा चाहिँ कता जानुभएछ त?
मामा मतगणनातिर जानु भएको छ।
ए लु दिदी, तपाईँको मामा मत गनेर आइपुग्दा त दुई तिनवटा भान्जा भान्जी बनाइसक्नुहुन्छ। लु हिँड्नुहोस् जाउँ।
मैले भनिसकेँ नि म जान्न, तिमीहरू जाऊ।
हस् जाउँ।
ल गएको भए हुन्थ्यो। अब टुक्रे टुक्रे खाली हात त किन जानु? अब दाजुले जसरी भए ल्याउनु भनेको छन्, अब लास्टै समस्या हुने भयो त।
हो यतिकै त कसरी जानु हो, हाम्रो पनि त इज्जत छ नि होइन मेरै जिन्दगीमा।
हो यार, लु जसरी भए लगेर जानुपर्छ यार।
लगेर अगाडि थुपारिदिनु
हो हिँड्नु।
ओ यो चाहिँ छ नि, यो चाहिँ मेरो साथी शिक्षाको घर हो के। आइज जाउँ, त्यसलाई भेट्ने काम छ कि मलाई।
ए हो,
अनि शिक्षा, शिक्षा
ए प्रतिमा पो? शिक्षा त खै माथितिर गाउँतिर जान्छु भनेर गएको थियो। अनि प्रतिमा नयाँ नयाँ मान्छे देख्छु त।
ऊ चाहिँ मेरो कलेजको साथी कृति, यहाँ गाउँ घुमाउनु लिएको नि, शिक्षालाई पनि भेटाउँ भनेर लिएर आएको थिएँ।
ए हो र, एकैछिन पर्ख है त, यतैतिर बस नि त, बस नि त, बस।
अनि दाजु शिक्षा चाहिँ कति बजी आउँछ?
आइपुग्ने बेला भयो होला, अघि नै गएको हो।
ए एकछिन पखै, म एकछिन कल गरेर आउँछु।
अनि हाम्रो गाउँमा पहिलोचोटि देख्दैछु त।
हो, म फर्स्ट टाइम आएको हो।
अनि हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो त?
रमाइलो रहेछ, मलाई त मन पर्यो।
ले ले ल ल यहाँ ढ्याप्पै राख्दै।
लु दाजु, तपाईँको सूचना आएको छ।
मलाई किन लिएको यहाँ? जान्दा भन्दा भन्दै के को जबरजस्ती हो यो?
ऊ उता।
ए बाबा, ल मैले त केही कुरा बुझ्दिनँ त।
ओहो दाजु, आफैले लिन पठाउने अनि बल्ल बल्ल लिएर आएपछि चाहिँ आफै कुरा बुझिन भन्ने।
ल हेर केटा टुक्रे, तैँले कुरा बुझ्दैनस्। दाजुको कुरा लु मैले बुझेँ। यता अर्को भाउजू भेटेपछि कुरो नबुझे जस्तो गर्दो रहेछन्। लास्टै समस्या।
तिमीहरूको तमासा।
हन टुक्रे लट्ठी खान्दै के उभिरहेको, हन लड्न बिहोस हुन। ए
थाल पनि धुन लायो, धोएँ, अब खाजा पनि बनाउनु लाग्यो, बनाइसकेँ। कतै मैले यो गलत काम त गरिनँ?
हजुर बुढी।
खाजा ल्याउन आऊ, भोक लागिसक्यो यहाँ, कस्तो भोक लागेर मन लागिसक्यो। खाजा रेडी भएन?
ए ल ल ल हुँदैछ, म ल्याउनु आँटेँ। कति कराइराखेको ल्याउँदैछु त हौ अनि।
यहाँ ल्याउनु त अनि, भोक लागिसक्यो अनि।
लु तातो तातो छ, ल छिटो खाऊ।
आम्मामामामा, कति साह्रो नुन हालेको यो, कति चर्को। यस्तो त सुँगुरले पनि खाँदैन होला क्या अब।
त चाहिँ सुँगुर भन्दा कहाँ कम छस् र हौ?
के भनिस्? तँलाई पाल्छु भनेर चाहिँ तँले बिहा गरेर लिएर आउँछस्, अनि अहिले चाहिँ त्यसो भन्छस्? आमासम्म बोलाइदिउँ
लु लु बोला त कतिको रहेछस्?
के अरे के तैँले मलाई नपत्याएको?
झन् पकाएर खानुतिर चाहिँ तैँले के चित्त बुझेन? तैँले गर्नु खोजेको के हो?
तेरो यस्तो नमिठो नि खाजा खान्छ यो सुँगुरले नखाने भने ल तेरो खाजा।
तैँले के अरेको? तेरो अहिले कपालको नाश गर्नु पर्ला नि, बुझिस्?
के रे के भनिस् रे?
आम्मामा, यसरी त मेरो ज्यान जोखिममा पर्छ। यो त सरासर गलत परेछ भा।
फेरि यता भन, यता। अब बेसी कचौरामा
एक्सन हान।
माग्दाखेरि नपाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा
एक्सन
मात उठ।
देख्यो कि त टाउकोतिर ताक्छन्, पाइएन सिकारीको बस्ती,
रात भन्नु थाल्छ कि ले हो?
एक्सन।
हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउसु आउँदो छैन
गोलाम देख्छ त्यहाँबाट।
विकासको कुरा गर्छन् बाँझो खेतबारी, फेसबुकतिर बुढा बुढी च्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा।
ल रोलिङ। तेरो लागि त भन्न म जे पनि गर्न तयार छु हौ।
यति नै गरौँ होला।
झुटो भन्न।
कोही भन्दैन सबै खत्रै खत्रा खत्रै
फेरि लिन केही एक यहाँ
एक्सन।
खत्रा भएर
तर्स्यो। अब टुक्रे हन गोथेको यहाँ त पहिरो जस्तो मात्रै हो र, पुरै भलबाडी भन्दा कडा छ नि। कडा होइन।
लु फेरि दफाले यता।
कस्तो।